ओलीलाई म ल हराउँछु भनेर बालेन शाह झापामा उठ्दै हुनुहुन्छ, त्यहाँ त गठबन्धन गर्नु भएको छैन भने जुम्लामा गठबन्धन गर्नुहुन्छ, त्यो पनि ज्ञानेन्द्र साईसँग। माथि गएर नेतालाई तँ मोमो भनेर गाली गरेर विकास आउँछ? आउँदैन। विकास भन्ने चिज त विकास ल्याएर आउने होला नि त, आफ्नो सिद्धान्त राखेर आउने होला। गाउँ गाउँमा गएर हलोमा एउटा भोट, घन्टीमा एउटा भोट। तपाईँलाई घन्टीको यत्रो प्रचार गर्ने इच्छा छ भने छोडिदिनुहोस् हलोलाई, आउनुहोस् न यता। हुन त मलाई यो कुरा यहाँ भन्न त मन थिएन, राजनीतिमा एउटा सिद्धान्त हुन्छ, तर उहाँको पार्टी र उहाँका साथी र उहाँ गिरिसकेपछि त मैले यति त भन्नुपर्ने हुन्छ। जुम्ला आउनुभन्दा एक घण्टा अगाडिसम्म पनि रासोपाबाट चिन्ह देऊ र सुर्खेतबाट लड्छु भन्ने व्यक्तिले भनेर व्यक्तिले लभिङ गर्दैन भने त खुद मैले पनि लभिङ गर्दै थिएँ उहाँलाई, आउनुहोस् रासोपामा भनेर, तर पार्टीले त बताएन। त्यो त हाम्रो गल्ती होइन नि त। अनि फेरि यहाँ आएर त्यही रवि लामिछाने र के अरे बालेन शाहको के अरे लट्ठी समातेर चुनाव जित्न खोज्नु, उहाँको अब के पनि छैन बाँकी। मैले बारम्बार भनेको छु, मैले तपाईँहरू पत्रकार मित्र साथीहरूलाई कतिपय थाहा छ होला या यो भिडियो हेर्ने साथीहरूलाई सबैलाई थाहा छ, अहिलेसम्म मैले कोही पनि नेताको विषयमा दुई शब्द माथि उठेर बोलेको छैन। यो त अति भएपछि बोल्न थालेको हो। गाउँ गाउँमा गएर हलो र घन्टी एउटै हो भन्दाखेरि कतिको उचित कुरा। हामी नितान्त संविधान मान्छौँ, हलोले नितान्त राज संस्था मान्छ। रासोपाले कहिले पनि भनेको छैन राज संस्था फर्काउँछौँ हामी भनेर, हामी संविधानलाई मान्छौँ। अब हलो र केपी ओलीलाई म ल हराउँछु भनेर बालेन शाह झापामा उठ्दै हुनुहुन्छ, त्यहाँ त गठबन्धन गर्नु भएको छैन भने जुम्लामा गठबन्धन गर्नुहुन्छ, त्यो पनि ज्ञानेन्द्र साईसँग। यो कहाँसम्मको न्यायिक कुरा हो?